नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्त किचनमा। आज मैले पिँडालु फ्राईको रेसिपी लिएर आएकी छु। यसको लागि मैले पिँडालु खुर्केर धोएर लिएकी छु। अब मैले पिँडालुलाई गोलो गोलो गरेर काट्दैछु। यहाँ मैले सबै पिँडालु काटेर भ्याइसकेको छु। अब मैले ग्यास बालेर कराई बसालेकी छु। कराई तातिसकेपछि तेल हालेँ। तेल तातिसकेपछि जिरा फुराएँ। जिरा फुरिसकेपछि खुर्सानी फुराएँ। खुर्सानी फुरिसकेपछि पिँडालु हालेँ। पिँडालु हालिसकेपछि राम्ररी चलाएँ। राम्ररी चलाइसकेपछि गोल्डन ब्राउन हुनको लागि मैले यत्तिकै छोडेँ। एक साइड गोल्डन ब्राउन भइसकेको छ अनि मैले चलाएर अर्को साइड गोल्डन ब्राउन हुनको लागि राखेकी छु। हेर्न सक्नुहुन्छ यहाँ दुई साइडै गोल्डन ब्राउन भइसकेको छ। अब मैले बेसार, स्वाद अनुसार नुन, खुर्सानी हालेर राम्ररी चलाएकी छु। राम्ररी चलाइसकेपछि एकैछिन पाक्नको लागि छोडेँ। लास्टमा मैले चुक राखेकी छु। यदि हजुरहरूसँग कागती छ भने कागती राख्नुहोला, मैले चुक राखेकी छु। अमिलो चाहिँ हामीले नकोक्काओस् भनेर राख्ने गरिन्छ। यो चाहिँ रेडी भइसकेको छ। मैले यहाँ धनियाँले गार्निस गरेकी छु।